दशैं नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यो देश किन बन्न सकेन र कसरी बन्ला, हामी निरन्तर यसै विषयमा गहन बहस गरिरहेका छौँ। हरेक क्षेत्रमा स्वाभिमानी नेपालीको हामीले धर्म खोजिरहेका छौँ र उनीहरूले विकासलाई समृद्ध गर्न सक्ने मार्गचित्रबारे केन्द्रित भइरहेका छौँ। र आजको विषय छ स्वास्थ्य क्षेत्र, जसले देशलाई समृद्ध बनाउन किन सकिरहेको छैन, उनीहरूको धारणा अबको क्रममा।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
नागरिक देशलाई धेरै माया गर्छन् र गरिरहेका छन् पनि, तर राजनैतिक नेतृत्वले भने बोल्छ भन्छ तर गर्दैन। मानिसहरू रोगबाट थलिएपछि यही देशका स्वास्थ्य कर्मीहरूसँग उपचार गराउँछन्, तर ठूला भनाउँदा नेताहरू सानो रोग लाग्न साथ दिल्ली, सिङ्गापुर, जापान, थाइल्यान्डदेखि अमेरिकासम्म पुग्ने गरेका छन्। यस हिसाबले हेर्दा देशको हालत भने निकै उद्वेग लाग्दो छ। नागरिकहरू अभावै अभाव झेलेर, दुःख पीडा सहेर, त्रास, अन्यौलता, अव्यवस्था, गरिबी, बेरोजगारी जस्ता अनेकौं समस्या खेपेर जिइरहेका छन्। त्यो सबै अव्यवस्था र चुनौतीका बीच देशको ढुकढुकी छामिरहेका छन्, तर देश कहिल्यै बनेन। देश किन बनिरहेको छैन त? देश कसरी समृद्ध होला भन्ने विषयमा हामीले स्वास्थ्य क्षेत्रको पेसालाई अँगालेका व्यक्तिसँग उनीहरूको धारणा बुझिरहेका छौँ। यही देशलाई कर्मभूमि बनाएर लामो समयदेखि यही क्षेत्रमा लागि परेकाहरू देश बन्न नसक्नुको कारण खोतल्दै भन्छन्,
गरिरहेछ, त्यसले गरेको एक एक राम्रो र नराम्रो चाहिँ त्यो स्ट्रङ अपोजिसनले वाच गरिरहेको हुन्छ र त्यो गभर्न गर्ने मान्छेलाई डर पनि हुन्छ, हामीले यहाँ गल्ती गऱ्यौँ भनेदेखि त उसले भोलिपल्ट हाउसमा तहल्का मचाउँछ, हामीले गल्ती कुरा पच्दैन, त्यो कुरा पब्लिकमा जान्छ, फेरि हामी अर्कोपल्टको इलेक्सनमा हामी आउँदैन भन्ने तिनीहरूलाई डर हुन्छ। त्यो पनि नेपालमा भएन। त्यसको कारण के भनेदेखि there are too many political parties भए। अब टु मेनी पोलिटिकल पार्टिज किन यहाँ छ भनेदेखि चाहिँ त्यसको सजिलो तरिका छ। सबै अब जस्तो नि इङ्ल्यान्डमा हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, तपाईँ कनाडा हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, त्यत्रो त्यत्रो देशमा त्यत्तिको वर्षदेखि डेमोक्रेसी भएको देशमा नि त्यहाँ 3-4 भन्दा बढ्ता ठुलो पार्टी हुँदैन। युजली दुईवटा ठुल्ठुला पार्टी हुन्छन्। अब अमेरिकामा हेर्नु डेमोक्रेट र रिपब्लिक भन्छन्। अब के भन्छ इङ्ल्यान्डमै हेर्नुहोस्, एउटा कन्जर्भेटिभ र लिबरल लेबर भन्छन्। एउटाले अर्कोलाई एकपल्ट राम्रो गरेन भनेदेखि अर्कोपल्ट ठ्याक्क अर्को पार्टी आइहाल्छ। अमेरिकामा पनि त्यस्तै छ, डेमोक्रेटिक पार्टीले अलिकति राम्रो गरेन भने यो रिपब्लिकन आउँछ, रिपब्लिकन राम्रो गरेन भने आइहाल्छ। त्यसो चेक एन्ड ब्यालेन्स हुन्छ। अब हामीहरू कहाँ चाहिँ हेर्नुहोस् 103 कि 4 कति त पार्टी छ।
साँच्चै देश नबन्नुका पछाडि थुप्रै राजनैतिक, सामाजिक, आर्थिक या अन्य विविध कारणहरू छन्। देश नबन्नुमा सबैका आआफ्नै तर्क धारणा होलान्, तर देश नबन्नुमा एउटा मुख्य कारण देशको राजनीति नै हो भनेर ठोकुवा गर्छन् उनीहरू।
जहाँ सेन्ट्रलबाट क्यान्डिडेट चुज गरिन्छ नि त्यो डेमोक्रेटिक सिस्टम भएन। जो सेन्ट्रलबाट चुज भएको मान्छे हुन्छ उसले जनतालाई खुसी बनाउने होइन कि आफूभन्दा माथिका नेतालाई खुसी बनाउने मात्र काम गर्छ, होइन? यहाँ हाम्रो ट्रु डेमोक्रेटिक प्रोसेस छैन। अर्को कुरा पोलिटिकल सिस्टममा टर्म लिमिट हुनु पर्यो। जस्तो चिफ जस्टिसको टर्म लिमिट छ होइन, यस्तो ठुल्ठुलो हायर लेभलको पोस्टको। नेपालमा जस्तो बेलायत जस्तो चाहिँ कोही मान्छे प्राइम मिनिस्टर भएपछि म्याक्सिमम् 2 टर्म खाएपछि उसले पोलिटिक्स छोडिदिनु पर्यो। या यदि कोही पार्टीको हेड हुन्छ भने ऊ एकचोटि या दुईचोटिभन्दा बढी नहुने। यदि कुनै पनि हायर लेभल पोलिटिकल हेड भयो, पार्टीको हेड भयो या प्राइम मिनिस्टर भयो भने उसले चाहिँ त्यो ओहदा दुईचोटिभन्दा बढी खान नपाउने र पोलिटिक्सबाट रिटायर हुनुपर्ने। त्यो सिस्टम नभइन्जेलसम्म चाहिँ पोलिटिकल करप्सन चेन्ज हुँदैन।
देशकै अस्वस्थ राजनीति अनि दलहरूको स्वार्थका कारण नै देश अधोगतितिर धकेलिरहेको छ। देश किन बनिरहेको छैन भन्ने विषयलाई कसैले नबुझेको पनि होइन। सबै जनता र दलहरूले पनि मनन गरेकै छन्।
हरेक पटक देशको लागि केही गर्छु भनेर सत्तामा पुगेकाहरूले बोलिरहेका छन्, म बनाउँछु देश, हामी बनाउँछौँ देश भनेर। तर देश किन हरेक क्षेत्रमा पछाडि परिरहेको छ? किन त्यस्तो नेतृत्व, त्यस्तो व्यक्ति भेटिएको छैन जसले देश बनाउँछ भनेर ढुक्क हुन सकिन्छ?
हामी सबैको एउटै मात्रै उद्देश्य आफ्नो लागि कमाउने, त्यति मात्रै नपुगेर हाम्रो पुस्तौँ पुस्तालाई पुग्ने कमाउनेतिर लागेका छौँ। अब आफ्नो काम नगर्ने भन्नाले कस्तो छ भने कुनै पनि फिल्डमा जानुहोस्, मन्त्री हुनुहुन्छ, आउनुहुन्छ, उहाँ आज एउटा स्वास्थ्य मन्त्री हुनुभयो, भोलि उहाँ अर्थमन्त्री हुनुहुन्छ, पछि पछि कानुन मन्त्री पनि हुनुहुन्छ, होइन? अब विशेषज्ञता हासिल गरेको मान्छेलाई आफ्नो जुन सब्जेक्टमा पढाइ छ त्यस सम्बन्धी मन्त्रालयमा पठाए पो उहाँले केही गर्न सक्नुहुन्छ। हामी त्यस्तो गर्दैनौँ।
देशको स्वास्थ्य क्षेत्रकै कुरा गर्ने हो भने पनि आजसम्म पनि नागरिकहरूले राम्रोसँग स्वास्थ्य सेवाको पहुँच पाउन सकेका छैनन्। देशका अस्पतालहरूको अवस्था पनि उस्तै दयनीय छ। अझै पनि देशभित्रै स्वास्थ्य सेवा नपाएर नागरिकले अकालमा ज्यान गुमाउनु परिरहेको छ। यस्तो परिस्थितिमा स्वास्थ्य क्षेत्रका जानकारहरू पनि देशको हालतको बारेमा चिन्तित छन्।
गाउँको लेभलबाट भएको मान्छे, जन्मिएको मान्छे पनि जब चाहिँ त्यो सत्तामा पुग्छ नि, अनि उसले त्यो गाउँलाई त चटक्कै बिर्सिन्छ, गाउँका समस्याहरू चटक्कै बिर्सिन्छ। कर्णालीबाट आएका सांसदहरूले कर्णालीका चटक्कै समस्या बिर्सेका छन्, सुदूरपश्चिमबाट आएका सांसदहरूले सुदूरपश्चिमको चटक्कै समस्या बिर्सेर यही राष्ट्रिय राजनीतिमा चाहिँ अनि कहाँ कसरी मन्त्री बन्ने, के के गर्ने भन्ने मात्रै उनीहरूको ध्यान हुन्छ, त्यहाँको जनतालाई बिर्सेर समस्या भएको।
हाम्रो देशमा धेरै पोलिटिकल चेन्जेसहरू आयो, तर त्यसलाई संस्थागत र सिस्टममा जान सकेन। हरेक कुरा सिस्टममा जानुपर्छ, हरेक कुरा मोरल भ्यालुमा चल्नुपर्छ, हरेक कुराको नियम कानुनको परिधिभित्र चल्नुपर्छ। ती धेरै कुराहरूको चाहिँ यहाँ हुन सकेको छैन। मलाई लाग्छ सबैभन्दा ठुलो चाहिँ सिस्टम नै हो। हामीले हामी बिचमै सिस्टम इस्टाब्लिस गर्न सकेनौँ। नियम कानुन राज्य संयन्त्रभित्र जसरी चल्नुपर्ने हो ती कुराहरूमा केही कठिनाइहरू देखिए, जसले गर्दा देश बन्न सकेन।
यस्तै यस्तै कारणहरू छन् देश नबन्नुको पछाडि। हामी सरकार बदल्न परिचित छौँ, तर राजनीतिक र नैतिक संस्कार परिवर्तन गर्न असक्षम र अनिच्छुक छौँ। हामी सधैँ राजनीतिमा स्वार्थ, आफू अनुकूलको परिस्थिति, पद र प्रतिष्ठा खोज्यौँ, तर जनताको भावना र मनस्थिति कहिल्यै बुझ्ने प्रयास गरेनौँ। शिक्षामा अनगिन्ती सिद्धान्तहरू रटायौँ, तर देशको मौलिकता अनुसारको नीतिको खोजी गरेनौँ। राजनीतिक नेतृत्व र प्रशासनिक क्षेत्रमा इमान्दारिता र जवाफदेहिता अनि जनतामा विवेकशीलताको भावना र व्यवहार उजागर गर्न सकेनौँ। के यसरी देशको विकास होला? यस्तो परम्परागत दिमाग, सोच र संस्कारले मुलुकको समृद्धि सम्भव छैन। त्यसैले देश समृद्ध बनाउनको लागि त्यस्तो व्यक्ति, त्यस्तो नेतृत्व चाहिएको छ जसले मनले देशको सेवामा समर्पित होस् कि स्वार्थले होइन। र त्यस्तै मानिसको खोजी भइरहेको छ देशमा।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 36,000 स्वास्थ्यकर्मी छन्। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका करिब 21,000 त डाक्टरहरू मात्रै छन्, तर पनि देश समृद्धिको विषयमा अगाडि बढ्न सकिरहेको छैन। स्वास्थ्य क्षेत्रका मानिसहरूको परिकल्पना कस्तो छ? उनीहरूको धारणामा देश कसरी समृद्ध बन्न सक्ला? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी देश समृद्ध बन्न नसक्नुको कारण र कसरी बन्ला भन्ने विषयमा निरन्तर गहन चिन्तन गरिरहेका छौँ र आज स्वास्थ्य क्षेत्रका मानिसहरूको परिकल्पनामा देश कसरी समृद्ध होला, अब त्यही सन्दर्भ।
मुलुकको विकास र समृद्धि सुस्त गतिमा भइरहेको यो सन्दर्भमा मुलुकको विकास चाहिँ कसरी गर्ने यो विषय निकै गहन बनेको छ। देश बनेन बनेन भनेर चिन्ता गरिरहनुको पछाडि बनाउने चाहिँ कसरी भन्ने बारेको बहस महत्त्वपूर्ण र अपरिहार्य छ। देश बिग्रनुको कारण राजनीतिलाई मात्रै दोष दिएर समाधान हुन सक्दैन।
त्यसैले जो देश बन्न नसक्नुको कारण प्रस्तुत गरिरहेका छन्, हामी उनीहरूसँग नै देश कसरी समृद्ध बन्न सक्छ भन्ने प्रश्नको जवाफ पनि मागिरहेका छौँ। अब उनीहरूका देश बनाउने दृष्टिकोण।
अहिले जो 6-6 महिना वर्ष दिनमा जो आइरहेछन्, आज यद्यपि नेपालमा डेमोक्रेसी भनिन्छ, ती आउने त के भने पब्लिकले चुनेर भोट दिएर आएका छैन कि माथि माथि षड्यन्त्र गरेर मिलाएर चाहिँ त्यसरी आइरहेछन्। अब त्यसो गर्दाखेरि चाहिँ त के भने उनीहरू देशप्रति जनताप्रति जवाफदेही पनि भएनन्, राम्रो गरे पनि नराम्रो पनि माथिका ती म्यानिपुलेटर दुई चारजना मान्छेलाई खुसी पारे भनेदेखि त राम्रो नगरे पनि आउने भइहाल्यो। अब र भनेपछि नि पब्लिकलाई डाइरेक्टली राम्रो गरेर यो भन्ने कुरा पनि भएन। त्यसले गर्दा पनि उनीहरूमा जति रेस्पोन्सिबिलिटी हुनुपर्ने त्यो भएन।
देशमा विकासका सम्भावना प्रशस्तै हुँदा पनि राजनीतिक स्वार्थ, भ्रष्टाचार, देशको नीति नै कमजोर रहनु प्रमुख कमजोरी हो। तसर्थ यी विषयहरूमा हामी सबै सचेत रहनुपर्छ। नेताले नेताको ठाउँबाट, जनताले जनताको ठाउँबाट इमान्दारिता निर्वाह गर्नुपर्छ र हरेक पेसा व्यवसायीले आआफ्नो क्षेत्रबाटै देश विकासमा टेवा पुर्याउनुपर्छ। तब मात्र देश समृद्धिमा केही इट्टा थपिन सक्नेमा धेरैको एकमत पाइन्छ।
होइन, पहिले त आफू सच्चिनु पर्यो, सबैले आफ्नो मोरल भ्यालुमा काम गर्नु पर्यो। मेरो जिम्मेवारी के हो मैले बुझ्नु पर्यो र मैले गर्नु पर्यो। त्यो हरेक नागरिकबाट हुनु पर्यो, कर्मचारीबाट हुनु पर्यो, पोलिटिसियनमा हुनु पर्यो, सबैले क्षेत्र र वर्गका मान्छेमा हुनु पर्यो। सबै क्षेत्र र वर्गका मान्छेले आफ्नो जिम्मेवारीमा बसेर आफूलाई दिएको जिम्मेवारी पुरा गर्ने हो भने चाहिँ देश बन्छ।
देश निर्माण गर्ने प्रमुख जिम्मेवारी नै राजनीतिक दलहरूमा जान्छ। सही भिजन सँगै कार्यान्वयन र इमान्दारिता नै पार्टीको लागि त्यस्तो आलोक हो जसले साँच्चै देश बनाउनको लागि हरेक स्वार्थ त्यागेको हुन्छ। त्यस्तो पार्टी राष्ट्रका सबै क्षेत्रमा यसरी घुलेको हुन्छ र राष्ट्रको सक्रिय प्रतिनिधि समेत बन्छ। नागरिकहरू आशा गर्छन् राष्ट्रको सक्रिय प्रतिनिधिका रूपमा सबै पार्टीबाट यस्तो दाबी गरियोस् र दुनियाँका सामु राष्ट्र निर्माणको बहस आरम्भ होस्। राष्ट्रको यो दुर्गतिमा कोही न कोही अगाडि आओस्, मुलुकका समस्याको जिम्मा लिन्छु भनेर कसम खाओस्। यस्तै भन्छन् स्वास्थ्य क्षेत्रका जानकारहरू पनि।
पोलिटिसियनले सबै कुरा जान्दैनन् होइन, कोही मान्छे पनि सबै जान्ने हुँदैनन्। तर हाम्रो समस्या के छ, एउटा मान्छे इलेक्सन भयो, अब बिहान उठ्यो 10जना मान्छेलाई जागिर खानु पर्ने भन्छन्, कसैलाई यहाँ भन सुन्ने गर्छ, उसको जिन्दगी त भन सुन्नु त्यसमै गयो कि। पोलिटिकल लिडरले के गर्नु भने आफ्नो एक्सपर्टिजको मान्छेहरू ल्याउनु पऱ्यो बाहिर, सबैजना जान्ने हुँदैन। जस्तो काठमाडौँको कुरा गरौँ होइन, अब अहिले मेयरले के गर्नु पऱ्यो भने एउटा अर्बन डेभलपमेन्टको मान्छे, ट्रान्सपोर्टेसनमा पिएचडी गरेको मान्छे, वाटर सप्लाईमा पिएचडी गरेको मान्छे, देश विदेशबाट एक्सपर्टहरू बोलाएर यो डिपार्टमेन्ट चाहिँ नि ब्युरोक्राट र पोलिटिसियनलाई छोड्ने होइन, पोलिटिसियनले त पोलिसी बनाउने हो।
राजनीतिक नेताहरूले चाहिँ नेपालको अवस्थालाई चाहिँ नबुझेर अथवा उहाँहरू चाहिँ त्यो भ्रष्टाचारको जालोमा परेर मात्रै समस्या भएको हो। यदि उहाँहरूले भ्रष्टाचार नगरिदिने हो भने त नेपालमा त गाउँ गाउँमा त धेरै सकारात्मक कुराहरू भएको छ। जति पैसाहरू सरकारले चाहिँ पठाउनु पर्ने हो त्यो पैसा पठाएको छैन। त्यसै कारणले गर्दाखेरि गर्न अझ धेरै बाँकी नै छ। पुलहरू बन्न बाँकी छ, सडक बन्न बाँकी छ, स्कुलहरू चाहिँ अझै बन्न बाँकी छ। त्यो चाहिँ हो त्यो नबन्नुको कारणमा चाहिँ सरकारले ध्यानै नदिएको।
नबन्नुको कारण चाहिँ के होला?
पक्कै पनि देश विकास गर्न यी विषयको गाम्भीर्यता महत्त्वपूर्ण छ। देशलाई हाँक्ने नेतृत्वमा प्रचुर विकासको इच्छा शक्ति, मिसन, भिजन र दृढ संकल्प भएको जुझारुपन हुनुपर्छ। ठुल्ठुला राजनीतिक र सामाजिक क्रान्ति मात्र होइन, विकासको सपना देख्ने, योजना ल्याउने र प्राप्त उपलब्धिलाई कसैसँग सम्झौता नगरी कार्यान्वयन गर्ने आस्था र समर्पण हुनुपर्छ। जन्मजातबाटै रगतको नसा नसा र मस्तिष्कमा फलानु पार्टीको कार्यकर्ता बन्ने मानसिकता र संस्कार अन्त्य गरी स्वतन्त्र नागरिक बनी सहीलाई समर्थन र गलतको विरोध एवं भण्डाफोर गर्ने तागत, क्षमता र बौद्धिकता हुनुपर्छ। हरेक तह र तब्काका व्यक्ति, संस्था, राजनीतिक दल र सरकार बीचको हातेमालो जरुरी छ। यो देशलाई बिउझाउने अभिभारा बोकेका हामी सबै एकपटक चिर निन्द्राबाट उठौँ अनि देश र इतिहासलाई सम्झौँ अनि संकल्प गरौँ, म बनाउँछु मेरो देश भनेर लाग्न सिकौँ।
देश बन्न नसक्नुमा धेरैले राजनीतिलाई दोष दिने गरेका छन्, तर थोरै पनि मात्र आफ्नो पेसाप्रतिको इमान्दारिता कायम राख्ने हो भने देश समृद्ध बन्न सक्छ। र आज स्वास्थ्य क्षेत्रका आम मानिसहरूको परिकल्पना हामीले देशको यो चिन्तनमा प्रस्तुत गरेका हौँ। र यो यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। शुभ दशैं, नमस्ते।